नमस्कार साथीहरू, स्वागत छ तपाईहरुले technicalpk.com च्यानलमा। के साथीहरू तपाईहरुले चाहनुहुन्छ आफ्नो नोटिफिकेसन बारमा आफ्नो श्रीमतीको या आफ्नो फोटो लगाउने भन्ने बारेमा तपाईहरुले के जान्न चाहनुहुन्छ? यदि साथीहरू तपाईहरुले जान्न चाहनुहुन्छ भने साथीहरू आजको यस भिडियोमा मैले तपाईहरुलाई हाम्रो नोटिफिकेसन बारमा कसरी हाम्रो आफ्नो श्रीमतीको या आफ्नो फोटो कसरी लगाउने भन्ने बारेमा आज मैले बताउने। जस्तो कि साथीहरू हाम्रो नोटिफिकेसन बारमा या यस्तो खालको इन्टरफेस खुल्नेछ। जस्तो कि साथीहरू हाम्रो कुनै पनि मोबाइलमा या व्हाइट ब्याकग्राउन्डमा या व्हाइट कलरको या ब्ल्याक कलरको हुने गर्छ र यो ब्ल्याक कलरमा हाम्रो साथीहरू हाम्रो मोबाइलमा यसरी तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा पनि यसै गरेर आफ्नो या आफ्नो श्रीमतीको फोटो कसरी लगाउने भन्ने बारेमा यदि तपाईहरुले जान्न चाहनुहुन्छ भने साथीहरू यो भिडियोलाई तपाईहरुले सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला, किनकि साथीहरू तपाईहरुले यस भिडियोलाई थोरै पनि स्किप गर्नुभयो भने तपाईहरुले जान्न सक्नुहुने छैन कि कसरी हामीले आफ्नो मोबाइलको स्टार्ट बारमा आफ्नो श्रीमतीको या आफ्नो फोटो कसरी लगाउने भन्ने बारेमा तपाईहरुले जान्न सक्नुहुने छैन। लौ त साथीहरू भिडियोलाई ढिला नगरी सुरु गरौँ। त्यसको लागि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ यो भिडियोको तलपट्टि रातो बटनमा सब्स्क्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसकेपछि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ यो घन्टीलाई पनि टच गर्नुहोला। यदि साथीहरू तपाईहरुले पहिले नै टच गरिराख्नु भएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईकामा रातो कलरको छ भने त्यसलाई टच गर्नु, यदि तपाईकामा कालो कलरको छ भने तपाईहरुले दोबारा टच गर्नुपर्ने छैन। यदि जो जसले टच गर्नुभएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद। र साथीहरू यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो लाइकको बटनमा एकचोटि टच गर्नुहोला। यहाँ सेयरको अप्सन, यो सेयरको अप्सनमा एकचोटि टच गर्नुहोला। यसमा टच गरिसकेपछि साथीहरू तपाईहरुले देख्नुहुन्छ तपाईहरुको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनेछ र तपाईहरुले फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, ट्विटर लगायत सोसल मिडियाहरुमा सेयर गर्न सक्नुहुन्छ, ताकि तपाईहरुको एक सेयरले गर्दा तपाईहरुको साथीभाइहरूले पनि जान्न सक्नुहुन्छ। सिर्फ तपाईहरुको एक सेयरले गर्दा मेसेन्जर, फेसबुक, इन्स्टाग्राम लगायत सोसल मिडियाहरुमा तपाईहरुले सेयर गर्न सक्नुहुनेछ। त्यसको लागि साथीहरू हामीलाई एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ, जुन एप्लिकेसनको सहायताले हामीले सजिलैसँग आफ्नो या आफ्नो श्रीमतीको फोटो हाम्रो यहाँ नोटिफिकेसन बारमा लगाउन सक्नेछौँ। र साथीहरू त्यो एप्लिकेसन कसरी डाउनलोड गर्ने र कहाँदेखि डाउनलोड गर्ने भन्ने बारेमा म तपाईँहरूलाई लास्टमा बताइदिनेछु। पहिला हामीले यसको प्रोसेसको बारेमा जान्नेछौँ। हामीले आफ्नो मोबाइलमा आफ्नो या आफ्नो श्रीमतीको फोटो कसरी लगाउने भन्ने बारेमा हामीले पहिला सिक्नेछौँ। र साथीहरू मैले त्यो एप्लिकेसन इन्स्टल गरिसकेको छु। यो एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरू हाम्रो मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनेछ। र साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ हाम्रो मोबाइलमा तपाईँहरूले यदि यो एप्लिकेसन ओपन गरिसक्यो भने यस्तो खाले इन्टरफेस खुलेर आउनेछ। र साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ स्टार्ट, यो स्टार्टमा एकचोटि ट्याप गर्नुहोला। स्टार्टमा ट्याप गरिसकेपछि साथीहरू फेरि हाम्रो मोबाइलमा नयाँ इन्टरफेस खुलेर आउनेछ। र साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ गो टु कस्टमाइज भनेको छ, यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईँहरूले यहाँ देख्नु स्टार्ट बारमा तपाईँले यहाँ देख्नुहुन्छ एउटा बक्स, यसलाई यसरी इनेबल गर्नुहोला। यसलाई इनेबल गरिसकेपछि साथीहरू के हुन्छ भन्दा तपाईँहरूले आफ्नो मोबाइलको ब्याकग्राउन्डमा यो थिम्सहरू चेन्ज गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ तपाईँहरूलाई कुन मनपर्छ, जस्तो कि मैले तपाईँहरूलाई यही राखेर देखाएँ। जुन मनपर्छ तपाईँहरूले यहाँ घटीबढी पनि बनाउन सक्नुहुनेछ। जुन मनपर्छ तपाईँले त्यही ट्याप गरिसक्यो भने तपाईँले देख्नु सेट थिम भनेको छ, यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि हाम्रो ब्याकग्राउन्डमा यो थिम सेट भइसकेको छ। र साथीहरू तपाईँहरू ब्याक आउनु लागि एकचोटि ब्याक आइसकेपछि साथीहरू तपाईँहरूले देख्नुहुन्छ गो टु कस्टमाइज भनेको छ, यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि साथीहरू हाम्रो मोबाइलमा केही एडहरू आउनेछ, यी एडहरूलाई काटिदिनु होला, किनकि फेरि एप्लिकेसन भएको हुनाले हामीले यहाँ केही एडहरू देख्न सक्छौँ। र साथीहरू त्यसपछि हाम्रो मोबाइलमा नयाँ इन्टरफेस खुलेर आउनु। र साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ नोटिफिकेसन थिम भनेको छ, यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि साथीहरू हाम्रो मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनु। र साथीहरू यस एप्लिकेसनमा हामीले वालपेपर पनि राख्न सक्नेछौँ, देख्न सक्नुहुनेछ। तपाईँहरूले अलरेडी नै यहाँ थुप्रै खाले फोटोहरू दिएको हुन्छ, तपाईँहरूले यी फोटो पनि राख्न सक्नुहुन्छ आफ्नो नोटिफिकेसन बारको ब्याकग्राउन्डमा। र साथीहरू तपाईँहरूले आफ्नो फोटो र आफ्नो श्रीमतीको फोटो राख्नको लागि साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो ग्यालेरी, यो ग्यालेरीमा एकचोटि ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ चुज इमेज फ्रम ग्यालेरी भनेको छ, यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईँहरूको फोटो या कुनै ग्यालेरी छ, ग्यालेरीमा ट्याप गर्नुभयो भने तपाईँहरूको मोबाइलमा रहेको ग्यालेरी खुल्नेछ र त्यसपछि तपाईँहरूले आफ्नो या आफ्नो श्रीमतीको फोटो लगाउन सक्नुहुन्छ। जस्तो कि साथीहरू म तपाईँहरूलाई एउटा फोटो लगाएर देखाएँ र कुनै पनि एउटा फोटो ट्याप गर्नुहोला। ट्याप गरिसकेपछि साथीहरू तपाईँहरूले देख्नुहुन्छ क्रोप, यो क्रोपमा यसरी ट्याप गरिदिनु होला। क्रोपमा ट्याप गरिसकेपछि साथीहरू तपाईँहरूको मोबाइल फेरि यस्तो खाले इन्टरफेस खुलेर आउँछ। र साथीहरू तपाईँहरूले देख्नुहुन्छ यो सहीको निशान, यो सहीको निशानमा एकचोटि ट्याप गर्नुहोला। सहीको निशानमा ट्याप गरिसक्यो भने हाम्रो मोबाइलमा सेट भइसकेको छ साथीहरू। हामी ब्याक गयौँ, ब्याक गइसकेपछि साथीहरू तपाईँहरूलाई म देखाउन चाहेँ हाम्रो फोटो सेट भयो या भएन भनेर। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ हाम्रो फोटो यहाँ सेट भइसकेको छ। यसरी नै साथीहरू तपाईँहरूले सजिलैसँग आफ्नो मोबाइलमा पनि आफ्नो या आफ्नो गर्लफ्रेन्डको या श्रीमतीको फोटो लगाएर सबैलाई छक्क पार्न सक्नुहुनेछ। देख्न सक्नुहुन्छ साथीहरू।
पहिला हाम्रो मोबाइलमा यस्तो हुने गर्थ्यो भनेपछि अहिले हाम्रो मोबाइलमा देख्न सक्नुहुन्छ। तपाईले यहाँ एउटा धर्का देख्न सक्नुहुन्छ। यो धर्कालाई यसरी तल खिच्नुभयो भने तपाईहरुले देख्न सक्नुहुनेछ हाम्रो मोबाइल नोटिफिकेसनको ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। तपाईहरुले यसरी नै आफ्नो श्रीमतीको फोटो लगाउन सक्नुहुनेछ र तपाईहरुले सबैलाई यसरी छक्क पार्न सक्नुहुनेछ। र साथीहरु, यो एप्लिकेसन कसरी डाउनलोड गर्ने भन्ने बारेमा म बताउन जाँदैछु। साथीहरु, यस एप्लिकेसनको डाइरेक्ट डाउनलोड लिङ्क मैले तपाईहरुलाई डिस्क्रिप्सनमा दिइसकेको छु, ताकि तपाईहरुलाई कुनै पनि समस्या नहोस् भनेर यसको डाइरेक्ट डाउनलोड लिङ्क मैले तपाईहरुलाई डिस्क्रिप्सनमा राखिदिएको छु। तपाईहरुले त्यहाँबाट डाइरेक्ट डाउनलोड गर्न सक्नुहुनेछ। हवस् त साथीहरु, आजलाई सानो जानकारी यति नै थियो। आशा छ हजुरहरूलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला, किनकि साथीहरु तपाईहरुको एक लाइक, एक सेयर, कमेन्टले गर्दा हामीलाई धेरै नै हौसला र सपोर्ट मिल्नेछ। हवस् त साथीहरु, भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद। हवस् त साथीहरु, आजलाई यति नै, अर्को भिडियो लिएर आउने नै छु। हवस् त, धन्यवाद।